हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुरसम्म चाहिँ बुटोल नारायण सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्ड भित्र पर्ने दुम्कीबास विनय पुलको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पुरानो विनय पुल भाँचिसकेपछि अहिले बर्सातको सिजन भन्दा अगाडि नयाँ पुल जसरी भए पनि निर्माण गर्नुपर्ने हुँदा अहिले नयाँ पुलको अवस्था के कस्तो रहेको छ हामी हजुरलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। नयाँ पुल कति मिटरको हुनेछ र त्यसै गरी बीचमा स्पानहरू कतिवटा हुनेछ र त्यसै गरी प्रत्येक स्पानमा कतिवटा गर्डर राखिएको छ र त्यसै गरी गर्डरको लेन्थ कति रहेको छ र अहिलेसम्म गर्डर कतिवटा राखियो र त्यसै गरी अब कतिवटा गर्डर राख्न बाँकी रहेको छ र राख्न बाँकी रहेको गर्डरमा पनि अहिले कतिवटा गर्डर निर्माण भइसकेको छ र त्यसै गरी अब स्पान कतिवटा तयार भयो र त्यसै गरी अब कतिवटा तयार हुन बाँकी रहेको छ र कतिवटा स्पानमा ढलान भयो, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र सँगसँगै जुन कम्पनीको कारणले यो पुरानो पुल भाँचिएको छ उक्त कम्पनीलाई जरिवाना कति तिराइएको छ र त्यसै गरी यो पुल अब मर्मत हुनेछ या हुने छैन, हुनेछ भने कति लागतमा हुनेछ, आज हामी हजुरलाई यो विषयमा पनि थप जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी बुटोल नारायण सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने दुम्कीबासको विनय खोलामा छौँ र अहिले पनि हामी नारायणगढदेखि झन्डै 59.5 किलोमिटर हामी बुटोलतर्फ छौँ। गत पुस 26 गते यो पुरानो पुल भाँचिसकेपछि अहिले सवारी साधनहरू भने डाइभर्सन मार्फत नै आउने जाने गरिएको अवस्थामा यो वर्षातको सिजनभन्दा अगाडि नयाँ पुल जसरी भए पनि सञ्चालनमा ल्याउने एउटा बाध्यात्मक परिस्थिति पनि सिर्जना भइरहेको अवस्थामा अब अहिले यस ठाउँमा नयाँ पुलको कुन चरणमा अहिले निर्माण कामहरू भइरहेको छ र त्यसै गरी अब यस ठाउँमा कतिवटा स्पान हुनेछ र प्रत्येक स्पानमा कतिवटा गर्डर राखिनेछ र गर्डरको लेन्थ कतिवटा हुनेछ र त्यसै गरी गर्डर कतिवटा लन्च भयो र कतिवटा निर्माण भयो र अब कतिवटा निर्माण हुन बाँकी रहेको छ र सँगसँगै अहिलेसम्म कतिवटा स्पान चाहिँ तयार भयो र कतिवटा बाँकी रहेको छ र यो सबै यहाँ काम गरेको दृश्य हामी हजुरसम्म चाहिँ राख्नेछौँ, हेर्नेछौँ। र सँगसँगै यो वर्षातको सिजनभन्दा अगाडि यो पुल सञ्चालनमा ल्याउन सकिन्छ या सकिँदैन, सकिँदैन भने सरसल्लाह सुझाव अनुसारको कमेन्ट बक्समा आफ्नो धारणा पनि राख्न नभुल्नुहोला। अब नयाँ पुलको बारेमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि हामी पुरानो पुलको कुरा गर्नेछौँ। तर त्योभन्दा पनि अगाडि आजको पहिलो अपडेट भिडियो भने मोगलिपोखरा सडक खण्डको पूर्वी खण्डभित्र पर्ने दौलीमा माथि पुलको 4 लेनको आर्टिजनको पुलको अपडेट भिडियो आएको छ, जुन पुल नेपालको दोस्रो ठुलो 4 लेन पुल भन्ने कुरा रहेको छ र उक्त पुल अहिले के कसरी निर्माण भइरहेको छ यदि हजुरहरू हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र सँगसँगै हिजो मैले हजुरसम्म चाहिँ दाउन्नेमा सडकको लेन्थ कति हुनेछ र त्यसै गरी अब दाउन्नेमा कस्तो खालको डिजाइनमा चाहिँ सडक बन्नेछ र सँगसँगै यो वर्षातको सिजनभन्दा अगाडि दाउन्नेमा पिच हुन्छ या हुँदैन र त्यसै गरी दुम्कीबासको यो पुल विनय खोलाको पुलदेखि दाउन्नेको पूर्वी खण्डको इन्डिङ पोइन्टसम्म सडकको अवस्था कस्तो रहेको छ र सडकको लेन्थ कति रहेको छ र यो सडक खण्डमा 4 लेन 6 लेन सडक खण्ड कति किलोमिटरको हुनेछ र सँगसँगै दाउन्नेको उकालोमा 3 लेनको सडक कति किलोमिटरको हुनेछ, यो विषय समेटेर हिजोको पहिलो अपडेट भिडियो हजुरसम्म चाहिँ राखेको छु। र सँगसँगै केही दिनदेखि हजुरसम्म चाहिँ बुटोल नार सडक खण्डको जहाँ जहाँ पिच भएको छ उक्त ठाउँको उक्त दिनमा कति किलोमिटर पिच भयो र त्यसै गरी कसरी पिच गरिएको छ यो विषय समेटेर योभन्दा अगाडिको अपडेट भिडियोहरू गैँडाकोटमा कति मिटरको पिच भयो, कुन लेनमा पिच भयो र त्यसै गरी योभन्दा अगाडि चोरमारा जङ्गलमा कति मिटर पिच भयो र कुन लेनमा भयो र सँगसँगै दुम्कीबास एरियामा कति मिटरको पिच भयो र त्यसै गरी अरुण खोला बजारमा कति किलोमिटरको पिच भयो, यो समेटेर योभन्दा अगाडि अपडेट भिडियोहरू आइरहेको अवस्थामा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू चेक गरेर हेर्न सक्नुहुनेछ। र सँगसँगै नारायणगढको नारायणी पुल कटिसकेपछि दुम्कीबासको जङ्गलसम्म खण्ड खण्ड गरेर एकतर्फी दुईतर्फी पिच हुँदै आइरहेको अवस्थामा लेफ्ट साइडको पिच सडक खण्डको लेन्थ भने करिब 28,855 मिटरको हारीमा रहेको छ अथवा भनौँ 29 किलोमिटरको हारीमा रहेको छ। र त्यसै गरी राइटतर्फको लेनमा भने करिब 33,150 मिटर यानि कि 33 किलोमिटरको हारीमा पिच भएको अवस्था छ। र पूर्वी खण्डको अन्तिम पिच भने अरुण खोला बजारमा भएको थियो र अहिले भने अन्तिम पिच भएको ठाउँदेखि दुम्कीबास जङ्गलसम्मको फर्स्ट लेनको पिच भएको ठाउँमा अब फाइनल पिच गर्ने कामहरू भइरहेको अवस्था छ। र अब नेक्स्ट पिच भने फर्स्ट लेयरको पिच भने अब चोरमारा एरियामा हुने सङ्केत देखिएको छ। र यो विषयमा हामी हजुरलाई पछिल्लो अपडेट भिडियोहरूमा जानकारी गराउँदै गरौँला। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। र अहिले भने हामी दुम्कीबासको विनय पुलमा छौँ र यस पुलदेखि अब अगाडि दाउन्नेसम्म कुनै पनि ठाउँमा पिच भएको छैन। र अब भने हामी नयाँ पुलको कुरा भन्दा पहिला पुरानो पुलको कुरा गरौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको बुटवल नारायणघाट सडक खण्डमा पर्ने विनय खोलाको पुल भाँचिने गरी सामग्री ल्याउने शिवम सिमेन्टलाई सरकारले 86 लाखको जरिवाना तिराएको छ। NL 01 AH 5179 नम्बरको भारतीय हेभी ट्रकमा क्षमताभन्दा बढी भार बोकाएर सामग्री ल्याएको कारण पुल भाँचिएको भन्दै शिवम सिमेन्टलाई सरकारले क्षतिपूर्ति तिराएको अवस्था छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबासमा पुल भाँचिएपछि अहिले डाइभर्सनबाट सवारीहरू सञ्चालन भइरहेको छ। वर्षायामको जोखिमलाई ध्यान दिई विकल्पको रूपमा नयाँ पुलको कामलाई अहिले तीव्रता दिएको छ। पुरानो पुल भाँचिएको स्थानमा नै अहिले नयाँ पुल निर्माण भएको हामी दृश्यमा देख्न सक्छौँ। र त्यसै गरी पुरानो पुलको लेन्थ भने करिब 245 मिटरको हारीमा थियो र स्पान सङ्ख्या भने 4 थियो, अथवा भनौँ चारवटा स्पानलाई जोड्नको लागि बीचमा पिलर भने 3वटा थियो। तर अब नयाँ पुलमा भने स्पान सङ्ख्या ठ्याक्कै डबल 8वटा रहेको छ र उक्त 8वटा स्पानलाई जोड्नको लागि बीचमा पिलर भने 7वटा रहेको अवस्था छ। र अब नयाँ पुलको लेन्थ कति हुनेछ हामी एकैछिनपछि गडरमा पुगेर हिसाब गरेर हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि गत पुस 26 गते ओभरलोड ट्रकको कारणले पुल भाँचिएपछि अध्ययन गर्न सडक विभागले पुल महाशाखाका उपमहानिर्देशक ललित जङ खनालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो र समितिले गरेको अनुसन्धानबाट पुल मर्मत गर्न 86 लाख रुपियाँ खर्च लाग्ने भएपछि सोही अनुसार क्षतिपूर्ति भराएको भन्ने कुरा रहेको छ। र सँगसँगै क्षतिपूर्ति तिरेसँगै अबदेखि पुलले थेक्न सक्ने भार मात्रै बोक्न निर्देशन दिएर उक्त भारतीय ट्रकलाई छोडिएको भन्ने कुरा पनि रहेको छ। र सँगसँगै 46 लाखले तत्कालका लागि मर्मत गरेर गाडी चलाउन सकिने भएको कारणले गर्दा शिवम सिमेन्टलाई उक्त मर्मत बराबरको क्षतिपूर्ति तिराएको भन्ने कुरा रहेको छ। र अहिले भने पुरानो पुल मर्मत गर्नको लागि मर्मत टोली आइसकेको भन्ने कुरा रहेको छ। र अब भने हामी नयाँ पुलमा केन्द्रित हुनेछौँ र अब नयाँ पुलको दृश्यहरू हजुरसमक्ष राख्नेछौँ, कुराकानी गर्नेछौँ। र तत्पश्चात अब यो बर्सातको सिजनभन्दा अगाडि यो पुल सञ्चालनमा ल्याउन सम्भव छ या छैन हजुर आजको काम गरेको दृश्य हेरिसकेपछि आफ्नो धारणा कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। पुरानो पुलको नजिकै अहिले नयाँ पुल निर्माण गरिएको छ र त्यसै गरी पुलको दुवैतर्फको फाउन्डेसनदेखि बिचमा 7वटा पिलर रहेको छ र 7वटा पिलरलाई जोड्नको लागि 8वटा स्पान हुनेछ र 8वटा स्पानमा पनि अहिले 4वटा स्पान भने हामी देख्न सक्छौँ, जहाँ चाहिँ अहिले ढलान भइरहेको अवस्थामा कतिवटा स्पानमा ढलान भयो र कतिवटा स्पानमा अहिले ढलान हुन बाँकी रहेको छ हामी एकैछिनपछि हेर्नेछौँ। तर अब 4वटा स्पानको भने तयारी अवस्थामा रहिरहेको अवस्थामा 4वटा स्पान भने तयार हुन बाँकी रहेको छ र एउटा स्पानमा भने हामी 5वटा गडर देख्न सक्छौँ। भनिसकेपछि अब 20वटा गडर भने माथि राखिसकेको अवस्था छ र अब 20वटा गडर राख्न बाँकी छ। भनिसकेपछि अब 20वटा गडर राख्न बाँकी हुँदै गर्दा अहिले गडर भने पुल नजिकै निर्माण भइरहेको अवस्थामा अब यस ठाउँमा गडर कतिवटा निर्माण भएको छ र त्यसै गरी कतिवटा निर्माण हुन बाँकी रहेको छ हामी हेर्नेछौँ। र तत्पश्चात भने हामी माथिल्लोपट्टि भागमा जानेछौँ र कतिवटा स्पानमा ढलान भयो र कतिवटा स्पानमा ढलान हुन बाँकी रहेको छ र स्पानमा ढलान कसरी गरेको छ हामी हेर्नेछौँ। र अहिले भने हामी गडर निर्माण भएको ठाउँमा आएका छौँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 17 18 19, यतापट्टि एउटा छ, ए 10, 20वटा अन्त टटक बनाउनु पर्ने। 20वटामा लगभग अब 1 2 3 4 5वटा बाँकी रहेछ होइन, अरू सबै तयार भइसकेको छ। कति मिटरको हो यो हाम्रो यो गडर? 3175। भनेपछि टोटल हाम्रो कति होला? ल ठिक छ। भनेपछि त अब त यो वर्षा त समयभन्दा अगाडि भ्याउने रहेछ, ढुक्कै समय है।
र अहिले हामीले यहाँ हेर्दै गर्दा 15 गडर भने निर्माण सम्पन्न भइसकेको अवस्था छ र त्यसै गरी दुईवटा भने अहिले रड बुन्ने काम भएको छ भने त्यसै गरी बाँकी 3वटा भने अब बन्न बाँकी रहेको छ। र उहाँको भनेअनुसार एउटा गडरको लेन्थ भने 31.75 मिटर रहेको छ। भनिसकेपछि टोटल स्पान भने 8वटा भएको कारणले गर्दाखेरि 31.75 इन्टु 8 गर्दै गर्दा करिब 254 मिटरको हारीमा गडरको मात्रै लेन्थ हुन आउँदै गर्दा पुरानो पुलको लेन्थ भने 245 मिटर रहेको हुँदा करिब मिटरभन्दा बढी त अहिले नै आइसकेको हुँदा अब यो नयाँ पुलको वास्तविक लेन्थ कति हुनेछ हामी हजुरलाई बुझेर जानकारी दिनेछौँ। अब भने हामी माथिल्लोपट्टि भागमा जानेछौँ र त्यसै गरी अब कतिवटा स्पानमा ढलान भयो, कतिवटामा बाँकी रहेको छ हामी हेर्नेछौँ।
फाउन्डेसनदेखि एउटा फर्स्ट पिलरसम्म तपाईँको यो ढलान भइसक्यो। त्यसपछि यो दोस्रो अहिले रड बुन्ने काम भइरहेको छ भने त्यसै गरी अहिले तेस्रो आज ढलान भइरहेको छ र त्यसै गरी चौथोको पनि अहिले सर्टिङ काम चलिरहेको छ। त्यसै पाँचौँ, छैटौँ, सातौँ र आठौँको चाहिँ तपाईँको बाँकी छ। 1 2 3 4, चारवटा चाहिँ बाँकी छ है त। अब त्यहाँदेखि तपाईँको 20वटा चारवटा तपाईँको स्पान चाहिँ राख्न बाँकी रहेको छ। अब यहाँसम्म चाहिँ तपाईँको अहिले यहाँ सर्टिङ गरिरहेको अवस्था छ। यस ठाउँमा अब ढलाउनु बाँकी रहेको छ र एकपटकमा चाहिँ एउटा स्पान चाहिँ एउटा पिलरदेखि अर्को पिलरसम्म चाहिँ ढलान गर्ने रहेछ। र अहिले भने यहाँ सर्टिङ काम चलिरहेको अवस्था छ यो। र त्यसै गरी अहिले ढलान भएको चाहिँ एउटा स्पान भन्दा अर्को स्पान हो, जुन आज ढलान भएर सम्पन्न हुनेछ। 1 2। त्यसै गरी त्योभन्दा उतापट्टिको पनि अहिले सर्टिङ कामहरू चलिरहेको छ।
र अहिले भने विनय सामुदायिक जङ्गलतर्फको भागबाट अथवा भनौँ पूर्वीतर्फको भागबाट भने पहिलोमा ढलान भएको छ पहिलो स्पानमा, त्यसपछि दोस्रोमा भने अहिले रड बुन्ने काम भएको छ र त्यसै गरी तेस्रो स्पानमा भने आज ढलान भएको छ र त्यसै गरी चौथो स्पानमा भने अहिले सर्टिङको कामहरू भइरहेको छ। र यो सबै गरेर अहिले टोटल चारवटामा भने अहिले स्पानको काम चलिरहेको अवस्था छ।
दोस्रोको चाहिँ अहिले यहाँ रड बुन्ने काम भइरहेछ, पहिलोको ढलान भइसक्यो र तेस्रोको पनि आज ढलान भइरहेछ भनेपछि यो अब बाँकी छ। त्यसपछि चौथोको बाँकी छ, त्यसपछि पाँचौँ, छैटौँ, सातौँ।
र अब भने हामी तेस्रो स्पानको ढलान कसरी गरिन्छ हामी हेर्नेछौँ र अन्तमा हामी थप कुराकानी गर्नेछौँ।
अहिले भने टिप्परको कङ्क्रिट सकिएको छ र यो कङ्क्रिट लिनको लागि टिप्पर भने अरुण खोला जानुपर्ने हुन्छ। रेडिमिक्सको प्लान भने अरुण खोलामा रहेको भन्ने कुरा रहेको अवस्था छ र अरुण खोलादेखि यो विनय खोलासम्मको सडकको डिस्टेन्सको कुरा गर्नुपर्दा करिब 9 किलोमिटरको हारेमा रहेको अवस्था छ। र जुन हिसाबले यहाँ अहिले स्पान ढलान भएको छ, यो एउटा स्पान भने एकै दिनमा नै ढलान सम्पन्न गरेर सक्नुपर्ने भन्ने कुरा रहेको छ। र अब भने हामी यो पुलको पश्चिमतर्फको भागमा जानेछौँ अथवा भनौँ दुम्कीबास बजारतर्फको छेउमा जानेछौँ। त्यहाँ के कस्तो निर्माण काम भइरहेको छ हामी हेर्नेछौँ। किनभने सुरुवाती चरणमा हामीले यो पुलको अर्कोतर्फको भाग पूर्वतर्फको भागमा ग्याबिन वाल उठाएको हामीले देखिरहेको अवस्थामा यो पुलको अर्कोतर्फको भाग पश्चिमतर्फको भागमा पनि के कस्तो काम भएको छ हामी हेर्नेछौँ। र सँगसँगै आजको यो अपडेट भिडियोमा हामी हजुरसम्म चाहिँ यो पुलको सबै ठाउँको दृश्यहरू समेट्ने प्रयास गर्नेछौँ, ताकि हजुरलाई यो बर्सातको समयभन्दा अगाडि यो पुल सम्पन्न हुन्छ या हुँदैन हजुरको मनमा भएको जिज्ञासालाई मेट्नलाई केही हदसम्म भए पनि सहयोग गर्नेछ। र सँगसँगै अहिले भने वैकल्पिक मार्ग हुँदै अथवा भनौँ डाइभर्सनबाट नै सवारी साधन आउने जाने गरिरहेको अवस्थामा यो बर्सातको समयमा भने यदि यो पुल निर्माण नभएको खण्डमा जुन हिसाबले अहिले हामी डाइभर्सनबाट सवारी साधन आउने जाने गरिएको छ र अहिले हामी जुन बाटोमा हिँडिरहेका छौँ यो बाटोमा बर्सातको समयमा खोला आउने हुँदा सवारी साधनको सम्पर्क विच्छेद हुने हुँदा जसरी भए पनि यो बर्सातको समयभन्दा अगाडि नयाँ पुल भने निर्माण गर्नुपर्ने हुन्छ। र सोही अनुसार नै अहिले निर्माण कम्पनीले तीव्र गतिमा पुलको काम गरेको भन्ने कुरा रहेको छ, जुन हामीले हेर्दै गर्दा केही महसुस भने पक्कै पनि गर्न सक्छौँ। र त्यसै गरी अहिले भने हामी जुन हिसाबले यो अस्थायी बाटोमा हिँडिरहेका छौँ, घुरिरहेका छौँ र अब हामी यसको पल्लोतर्फको पश्चिमतर्फको भागमा गएर थप कुराकानी गर्नेछौँ। अहिले भने हामी विनय पुलको पश्चिमतर्फको भागमा आएका छौँ र यस ठाउँमा भने अहिले ग्याबिन वाल उठाउने कामहरू भइरहेको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।